ओके, क्वेसन छ हाम्रो, outer covering of bone is, option एमा पेरिकोन्ड्रियम, अप्सन बीमा इन्डोस्टियम, अप्सन सीमा पेरिओस्टियम, अप्सन डीमा पेरिकार्डियम। ल, अब मैले एन्सरको अपेक्षा तपाईँहरूबाट गरेको छु, एन्सर के हुन्छ भन्नुहोस्। आइसक्यो यहाँ एन्सर, पेरिकोन्ड्रियम। एकजनाले पेरिकोन्ड्रियम पनि लेख्नु भएको छ, पेरिकोन्ड्रियम होइन नि, पेरियोस्टियम। ठिक छ, सुन्नुहोस्, अब अप्सनहरूको बारेमा पनि डिस्कस गरौँ। इन्डियोस्टियम भनेको के हो त? बोनको इनर सर्फेसलाई लाइन गर्ने है। यो इन्डोओस्टियमले के गर्छ त? इन्डोओस्टियम भनेको टिस्यु हो है, भास्कुलर कनेक्टिभ टिस्यु हो यो। यसले के गर्छ? बोनको भित्री सर्फेसलाई लाइन गर्छ। यो भास्कुलर कनेक्टिभ टिस्यु हो, भास्कुलर कनेक्टिभ टिस्यु हो। अब यो भास्कुलर कनेक्टिभ टिस्यु हो भनेर हामीले थाहा राख्नु पर्दैन, इक्जाममा सोध्दैन तपाईँले कुन टिस्यु हो भनेर, तर थाहा राख्नु के पर्छ त? Lines inner surface of bone, inner surface of bone, बोनको हड्डीको भित्री सर्फेसमा प्रेजेन्ट हुन्छ कि है। जस्तै यो कुनै बोन हो भने बोनको भित्रतिर प्रेजेन्ट हुन्छ, ठिक छ। त्यसपछि छ पेरिकार्डियम। अब यो पेरिकार्डियमको बारेमा त मैले भन्नै पर्दैन, कार्डियो भन्ने वर्ड आएको छ हैन, प्राणभन्दा प्यारो अर्ग्यान हो मुटु हैन। सो यो पेरिकार्डियम भनेको एउटा फ्लुइड फिल्ड स्याक हो। त्यो फ्लुइड फिल्ड स्याकले के गर्छ त? मुटुलाई कोभर गर्ने काम गर्छ है। यो संसारमा सबैभन्दा धेरै गीतहरू, साहित्यहरू मुटु र आँखाको बारेमा लेखिएको छ कि। So fluid filled sac that covers the heart, हार्टको covering हो। अनि माया, किशोर भाइले लेख्नु भएको छ अनि माया। पेरिओस्टियम है, पेरिओस्टियम भनेको के हो त? यो पनि कनेक्टिभ टिस्यु हो है, डेन्स कनेक्टिभ टिस्यु हो। यसले के गर्छ त? बोनको आउटर सर्फेसलाई लाइन गर्छ अथवा बोनको आउटर सर्फेसलाई कभर गर्छ। So will you be my pericardium? I want हावाहरू के लेख्दै थिएँ यार म बिर्सेँ त। Periosteum, okay, covers outer surface of earth. Sir एउटा गजल भन्नु न, गजल सधैँ मेरो मात्र सुन्ने, तपाईँहरू कहिले सुनाउनुहुन्न? अनि आज माइक अनम्युट गर्न लगाएर म तपाईँहरूबाट सुन्छु। ल के लेखेँ यार मैले? अर्थ लेखेको छु है, बोन लेख्नु पर्ने, तपाईँहरूको म्यासेजले लास्टै डाइभर्ट गर्यो मलाई। Periosteum covers outer surface of bone, earth लेखेको छु मैले, हेर्नु त। नेममा सुनेको, नेमको क्लासमा त भन्छु यार, नेमको फिजिकल क्लासमा त अलिकति अब रमाइलो बनाउनु पर्यो क्लासलाई, भन्छु ल हुन्छ, आज पनि भन्छु म। पेरिओस्टियम, पेरी, अनि अर्को छ हाम्रो पेरिकोन्ड्रियम। कुन सेक्सनको हुनुहुन्छ हजुर? लेख्नुहोस् त म्यासेजमा कुन सेक्सनमा पढ्नुहुन्छ नेममा। Surrounds the surface of cartilage. E1, ए E1 को हुनुहुन्छ। E1मा त मेरो क्लास उहिले सक्यो के अरे, प्लान्ट एनाटोमी, ट्याक्सोनोमी पनि सायद म पढाउन आउँछु तपाईँहरूकोमा। ट्याक्सोनोमी मोर्फोलोजी सकिएको हो E1मा। ल पेरिकोन्ड्रियम भनेको के हो त? कार्टिलेजलाई कोभर गर्ने कोभरिङ हो, ठिक छ। सो हाम्रो एन्सर के हुन्छ? आउटर कोभरिङ अफ बोन भनेको छ, बोनको के हुन्छ आउटर कोभरिङ? पेरिओस्टियम। कहाँ छ पेरिओस्टियम? ए हुँदैछ मोर्फोलोजी, ल हुँदैछ भन्ने त आउँदिनँ म अब। ल अर्को क्वेसन गरौँ।
एकजनाले मलाई अस्तिको क्लासमा त्यो के भन्नुभएको थियो, ल्याकुनीको बारेमा भनिदिनुहोस् भनेर भन्नुभएको थियो। त्यो भोल्कम्यान र हाभर्सियन क्यानलको बारेमा हामीले कुरा गरिसकेका छौँ। त्यो क्वेसन त म लेख्दिनँ, म थोरै भनिदिन्छु। ए हजुरले भन्नुभएको थियो। यस्तो हुन्छ कि भोल्कम्यान क्यानलको बारेमा त हामीले थाहा छ, भोल्कम्यान्स क्यानल। यो भोल्कम्यान क्यानलमा के हुन्छ भन्ने त्यहाँ त्यो स्पेस हुन्छ कि, अथवा सबभन्दा पहिला यो क्यानल हो भन्ने सपोज। अब मलाई भन्नुहोस्, यो भर्टिकल क्यानल कुन क्यानल, हाभर्सियल कि भोल्कम्यान? हाभर्सियन। यो हाभर्सियन क्यानल हो अनि यो दुइटाले कनेक्ट गर्ने भोल्कम्यान। यो भोल्कम्यान क्यानलमा के हुन्छ भन्ने यहाँ मेट्रिक्स हुन्छ, मेट्रिक्स हुन्छ अथवा फ्लुइड लाइक सब्सटान्सहरू हुन्छ भनेर बुझौँ। त्यसको साथसाथै यो मेट्रिक्समा त्यो स्पेसमा चाहिँ के हुन्छ भन्ने यो मेट्रिक्सभित्र स्पेसेसहरू हुन्छ अथवा सर्कुलर टाइपको केही स्ट्रक्चर्स हुन्छ जसले चाहिँ ल्याकुनी भनिन्छ। त्यो ल्याकुनीभित्र चाहिँ ओस्टियोसाइट हुन्छ। ओस्टियोसाइट सुन्नुहोस्, जस्तै मानौ सपोज यो भोल्कम्यान क्यानल हो है, भोल्कम्यान क्यानल। यो भोल्कम्यान क्यानलमा यसरी कन्सेन्ट्रिक रिङ्सहरू प्रेजेन्ट हुन्छ। यो कन्सेन्ट्रिक रिङलाई ल्यामिली भनिन्छ, ल्यामिली। अनि यो कन्सेन्ट्रिक रिङ ल्यामिला, ल्यामिली त्यही हो। अनि यहाँ चाहिँ यहाँ हेर्नुहोस् त, यहाँ यस्तो सर्कुलर टाइपको ओभल टाइपको स्ट्रक्चर्सहरू प्रेजेन्ट हुन्छ है। यसलाई चाहिँ ल्याक्युनी भनिन्छ हैन। अनि यो ल्याक्युनीभित्र ओस्टियोसाइट हुन्छ, यो ल्याक्युनीभित्र चाहिँ ओस्टियोसाइट हुन्छ र यो ल्याक्युनीबाट यसलाई के भनौँ, थ्रोन लाइक स्ट्रक्चर त भन्न मिल्दैन, यहाँबाट यस्तो आउटग्रोथहरू रेडिएट हुन्छ कि यसरी हो, यसलाई चाहिँ क्यानालिकुली भनिन्छ। इक्जाममा चाहिँ सोध्दैन यो हो, सेल प्रोसेस हो, सेल प्रोसेस भन्न मिल्यो, सेल प्रोसेस। ल इक्जाममा सोध्दैन है, यति डेस्कमा त जाँदैन, इक्जाममा सजिलै सोध्छ। अर्को एउटा क्वेसन गरौँ अब। अनि यो नेम मोडुलको लगभग म्याक्सिमम क्वेसन एनिमल टिस्युको त हामीले क्वाडबाट सोल्भ हुन्छ। कुनै कुनै क्वेसनहरू के गरेको छ थाहा छ मोडुलमा, अर्को टपिकको क्वेसन पनि ल्याएर राखिदिएको छ कि। जस्तै हेर्नु न, एउटा क्वेसन चाहिँ त्यो इन्डोक्राइनोलोजीको क्वेसन राखिदिएको छ। अब त्यो क्वेसनमा इन्डोक्राइनोलोजीमा नै गराउँछु है। एडिसन्स डिजिजवाला एउटा क्वेसन छ, त्यहाँ डायबिटिज, गोइटर होइन, त्यो चाहिँ म जुन टपिक रिलेटेड त्यहीँ गराउँछु। नेमको मोडुलमा के छ भने अरू टपिकको क्वेसन पनि त्यो क्वेसनहरू जताततै मिक्स म्याक्स हुन्छ कि एनिमल टिस्युको जे प्योरली एनिमल टिस्युको क्वेसनहरू छ त्यो सबै सोल्भ हुन्छ। ल सो अब अर्को क्वेसन गरौँ एनिमल टिस्युकै। Memory cells are option A मा T cells only, option B मा B cells only, option C मा T and B cells both, option D मा नन। यो मेमोरी सेल भनेको के हो पहिला बुझौँ, धेरै डिटेलमा पनि पर्दैन फेरि यो मेमोरी सेल, तपाईँहरूले यसको एन्सरै घोक्दा पनि हुन्छ। तर यो मेमोरी सेल भनेको पहिलो कुरा त लिम्फोसाइट हो। लिम्फोसाइट भनेको एक प्रकारको डब्लुबिसी हो है। यो लिम्फोसाइटले के गर्छ भन्ने एन्टिजेन रिकोगनाइज गर्छ है, एन्टिजेन चिन्ने काम गर्छ। जस्तै सबभन्दा सिम्पल यदि हो टिएनबी हुन्छ एन्सर त ठिक छ, टिएनबी। मेमोरी सेल दुईटा टाइपको हुन्छ, एउटा टी अर्को B, T lymphocyte B lymphocyte होइन। यो मेमोरी सेल भनेकै लिम्फोसाइट हो, लिम्फोसाइटको टी लिम्फोसाइट, यो बी लिम्फोसाइट, बी लिम्फोसाइट। जस्तै मानौ सपोज यसलाई कसरी बुझाउने भन्दाखेरि कुनै एकजना मान्छे छ, यसको बडीमा पहिलो पटक कुनै एउटा ब्याक्टेरिया इन्टर गरेको छ, त्यो बेलामा के हुन्छ त बडीलाई थाहा हुँदैन, यो त नयाँ हो नि त, फर्स्ट टाइम इन्टर गरेको हो। त्यसैले अब यो ब्याक्टेरिया इन्टर गर्यो, मान्छे रोगी भयो, भ्याक्सिन लगाउनु पर्छ, निको हुन्छ। यदि अर्को पटक यो ब्याक्टेरिया इन्टर गर्यो भन्ने, पहिला एकचोटि इन्टर गरिसकेको छ, यो ब्याक्टेरियाको एन्टिजेन, एन्टिजेन भनेको आरबिसीको सर्फेसमा यहाँ हुने एक प्रकारको प्रोटिन हो, म पढाउँछु के अरे सर्कुलेटरी सिस्टममा अलिक डिटेलमा। यो अर्ग्यानिजम जुन बडीभित्र पहिला एकचोटि इन्टर गरेको थियो, त्यो अर्ग्यानिजमको एन्टिजेन यसले चिनेको छ। एन्टिजेन चिनेको छ भने अर्कोचोटि इन्टर गर्यो भन्ने त्यो एन्टिजेनलाई डिस्ट्रोय गर्न त्यसको विरुद्धमा के गर्छ भन्दाखेरि अथवा यसले एउटा इम्युन सिस्टम टाइपको डेभलप गर्छ, रोगसँग लड्ने क्षमता बढाइदिन्छ। सिम्पल भाषामा मेमोरी सेल भनेको चिन्ने के होइन, एन्टिजेन चिन्ने काम गर्छ। सो यसमा लिम्फोसाइटमा दुईटा हुन्छ, टी लिम्फोसाइट, बी लिम्फोसाइट, दुइटैले के गर्छ त त्यो एन्टिजेन चिन्ने काम गर्छ, एन्टिजेनलाई सम्झिने काम गर्छ। त्यसैले यो मेमोरी सेल्स भनिन्छ है। डिटेलमा यसको मेकानिजमहरू केही पनि पर्दैन, ठिक छ। बाँकी डिजिजमा भयो भने म अलिकति राम्रोसँग यसको भनिदिन्छु, तर यहाँ चाहिँ मेमोरी सेल भनेको टी र बी हुन्छ, याद राख्नुहोस्। किनभने अब एकदम डिटेलमा गयो भने क्वेसनै सोध्दैन, टाइम कम छ, नभए तपाईँहरूले यसलाई म एकदम डिटेलमा पनि बुझाउन सक्छु कि होइन, यो कसरी काम गर्छ, यो कसरी हुन्छ, यसको मेकानिजम इन्ट्रेस्टिङ छ, तर इक्जाममा सोध्दैन, त्यही भएर म बुझाउँदिनँ। ल अर्को क्वेसन लेखौँ एउटा। Which of the following increases during allergy? Option A मा IgE, option B मा IgA, option C मा IgM के अरे IgM, option D मा IgD। Answer त आइसकेको छ एकजनाको है, सुन्नुहोस्, IgE, ठिक छ, ठिक छ है, IgE। सुन्नुहोस्, एन्टिजेनको अर्को नाम चाहिँ इम्युनोग्लोबिन पनि हो, इम्युनोग्लोबिन, ठिक छ। अनि इम्युनोग्लोबिन डिफ्रेन्ट टाइप्सको हुन्छ, गेम्ड भनेर याद राख्नु होला, गेम्ड यो मेरो नेमोनिक्स होइन है, यो इन्डियन लेक्चररको नेमोनिक्स हो, इन्डियन भिडियोजहरूमा, एनसिआरटी बुकहरूमा पनि हुन्छ यो नेमोनिक्स। किनभने जुन नेमोनिक्स मेरो हुन्छ म भन्छु यो मैले बनाएको, जुन मेरो होइन त्यो बनाउने मान्छेलाई नै म क्रेडिट दिन्छु। यो इन्डियन नेमोनिक्स हो गेम्ड भनेको। यसमा के हुन्छ भने हेर्नुहोस्, आइजिजी, आइजिए यो टाइप्स अफ इम्युनोग्लोबिन हो, एन्टिजेन हो है। एन्टिजेनको बारेमा, एन्टिबडीको बारेमा म डिटेलमा पढाउँछु सर्कुलेटरी सिस्टममा है। आइजिएम, आइजिई, आइजिडी, ठिक छ। यहाँबाट तपाईँहरूले सबै याद राख्नु पर्दैन, दुई तिनवटा। एउटा यो आइजिजी भनेको के हुन्छ त, प्लासेन्टाबाट होइन, प्लासेन्टा भनेको आमा र बच्चाको कनेक्सन हो प्लासेन्टा। यो आइजिजी भनेको त्यो प्लासेन्टालाई क्रस गर्न सक्छ। यो प्लासेन्टा थ्रु, प्लासेन्टा भनेको आमा र बच्चा बिचको कनेक्सन हो है, जहाँबाट न्युट्रिसनहरू जान्छ। यो प्लासेन्टा थ्रु आमाबाट बच्चामा जान सक्छ। आइजिए यो भनेको जस्तै बडी सेक्रेसन्सहरूमा हुन्छ, दुधमा ब्रेस्ट मिल्क जुन हुन्छ नि त्यो ब्रेस्ट मिल्कमा हुन्छ कि, body secretion like breast milk हो। बडी सेक्रेसन्सहरू मैले यहाँ ब्रेस्ट मिल्क मात्रै कि ब्रेस्ट मिल्कमा हुन्छ, अरू पनि बडी सेक्रेसन्सहरूमा हुन्छ जेनरली। अनि अर्को भनेको आइजिई, यो आइजिई भनेको एलर्जिक कन्डिसनमा यसको नम्बर चाहिँ बढ्छ, यो एलर्जिक कन्डिसनमा बढ्छ है। सो एन्सर एलर्जी भनेको छ, answer is IgE। Next question, next question लेखौँ।
A very good power of regeneration is found in, यो हामीले डिस्कस गरिसकेको हो, lungs, liver, kidney, spleen. Answer is liver. Kishore Rijal भाइको एन्सर आयो लिभर। भेरी गुड भाइ, ल लिभर। आइफोनको पनि एन्सर आयो लिभर। आइफोन अब अर्को क्लास चाहिँ हजुरले आफ्नो नामबाट जोइन गर्नुहोला है। रुथको पनि एन्सर आयो बी, ठिक छ। सबैभन्दा धेरै रिजेनेरेसन पावर हुन्छ लिभरमा। सबैभन्दा लोवेस्ट चाहिँ केमा हुन्छ त? न्युरोनमा हुन्छ होइन। म यहाँ स्प्लिनको बारेमा भन्छु है। खास मैले यो क्वेसन लेख्नुको कारण पनि स्प्लिनको बारेमा भन्नलाई हो कि स्प्लिन, यो स्प्लिनलाई ग्रेभयार्ड अफ आरबिसी भनिन्छ। ग्रेभयार्ड भनेको डेड बडी राख्ने ठाउँ, ग्रेभयार्ड अफ आरबिसी मुर्दाघर आरबिसी। आरबिसीहरू ब्रेकडाउन भएपछि होइन, आरबिसीहरू डेड भएपछि स्प्लिनमा जान्छ, त्यसैले आरबिसीको मुर्दाघर भनिन्छ, ग्रेभयार्ड अफ आरबिसी। स्प्लिनलाई ब्लड ब्याङ्क पनि भनिन्छ। ब्लड ब्याङ्क किन? यसमा एक्स्ट्रा आरबिसी प्रेजेन्ट हुन्छ, प्लेटलेट्सहरू पनि हुन्छ इमर्जेन्सी कन्डिसनको लागि, त्यसैले blood bank, graveyard of RBC याद राख्नु होला है। ल यो पनि स्क्रिनसट गरिहाल्नु। अर्को एउटा क्वेसन छ, ब्लड भेसल्स, यो इन्डियन एम्बेसीको क्वेसन हो, सबै मोडुलकै क्वेसन हो, मोडुलकै क्वेसन गराउँदैछु मैले। अनि मोडुलको क्वेसनलाई अलिकति सिरियल्ली, किनभने कन्सेप्टहरू त्यही हिसाबले सिरियल्ली भन्दाखेरि अलि राम्रोसँग बुझिन्छ। Blood vessels near a wound dilate and become more permeable in response to which materials released from damaged cells. ल अप्सन ए मा हिस्टामाइन, अप्सन बी मा एन्टिबडिज, इन्टरफेरोन, होइन नि बी लेख्नु भएको छ, होइन होइन हिस्टामाइन हो नि, हिस्टामाइन एन्टिबडी होइन। क्वेसन पढ्नुहोस् पुरै। Blood vessels near wound dilate है, यहाँ डाइलेट भन्ने वर्ड आएको छ। Blood vessel dilate and become more permeable in response to which material release from damage cell है। कुनै ठाउँमा वुन्ड इन्फेक्सनहरू भएको छ भन्ने त्यहाँबाट के भनेको छ, ब्लड भेसल नियर वुन्ड, यहाँ यो ब्लड भेसल हो अनि यहाँ चाहिँ मानौ वुन्ड छ, घाउ छ, and become more permeable in response to which material release from damage cell. यो ड्यामेज सेल्सहरूबाट यहाँबाट के हुन्छ, हिस्टामाइन रिलिज हुन्छ, हिस्टामाइन। अनि यो हिस्टामाइनले के गर्छ त, अब मानौ यहाँ घाउ भएको छ भन्ने, घाउ भएको ठाउँमा त यदि मानौ ब्लड भेसल छ, यदि ब्लड भेसल एकदम न्यारो भयो भने, एकदमै साँगुरो भयो भने झन् धेरै पेन हुन्छ। ब्लड भेसल अलिकति डाइलेट बनाउनु पर्यो, धेरै ब्लड फ्लो के अरे धेरै ब्लड फ्लो गराउनु पर्यो भनेपछि यहाँबाट हिस्टामाइन सेक्रेट हुन्छ र त्यो हिस्टामाइनले के गर्छ त, भ्यासोडाइलेटरको काम गर्छ, भ्यासोडाइलेटरको काम गर्छ। सो एन्सर is histamine है, हिस्टामाइन हुन्छ, ठिक छ। ल हामीले कार्डियाक मसलको बारेमा कुरा गरिसकेको लास्ट क्लासमा, इन्टरक्यालेटेड डिस्कहरूको बारेमा लेखौँ त एकचोटि। इन्टरक्यालेटेड डिस्क कहाँ हुन्छ भनेर म छैन भने म भनिदिन्छु। कार्डियाक मसलमा इन्टरक्यालेटेड डिस्क हुन्छ। अब म क्वेसन लेख्दिनँ, केही पोइन्टहरू म नोट गरिदिन्छु। इन्टरक्यालेटेड डिस्क हुन्छ। त्यसो भए मलाई एउटा कुरा भन्नुहोस् त, यो कार्डियाक मसलमा नै अलिअलि भन्नुभएको थियो। ओके, यो कार्डियाक मसलमा जुन स्ट्राइएसन हुन्छ कि हुँदैन? स्ट्राइएटेड हो कि नन स्ट्राइएटेड हो भन्नुहोस् त एन्सर। हुन्छ, स्ट्राइएसन हुन्छ है। हामीले तिनवटा मसलको बारेमा कुरा गरेका थियौँ, smooth muscle, skeletal muscle, cardiac muscle। Smooth muscle भनेको भिसरल अर्ग्यानहरूमा प्रेजेन्ट हुन्छ, इन्भोलेन्टरी हुन्छ। स्मुथको बारेमा हामीले नोट गरिसकेका छौँ है, हामीले आफ्नो इच्छा अनुसार त्यसलाई मुभ गर्न सक्दैनौँ। स्मुथ मसल नन स्ट्राइएटेड हुन्छ। नन स्ट्राइएटेड भनेको मसलमा यस्तो लाइट र डार्क ब्यान्डहरू प्रेजेन्ट हुन्छ, लाइट ब्यान्ड, डार्क ब्यान्ड, यसलाई नै स्ट्राइएसन्स भनिन्छ र स्मुथ मसलमा प्रेजेन्ट हुँदैन। स्केलेटल मसलमा प्रेजेन्ट हुन्छ। त्यो स्केलेटल मसल हामीले आफ्नो इच्छा अनुसार मुभ गर्न सक्छौँ, त्यसैले भोलेन्ट्री मसल भनिन्छ। स्केलेटल मसलमा स्ट्राइएसन्सहरू हुन्छ, त्यसैले स्ट्राइएटेड मसल पनि भनिन्छ है। कार्डियाक मसलमा इन्टरक्यालेटेड डिस्क हुन्छ। इन्टरक्यालेटेड डिस्क भनेको सिम्पल भाषामा कार्डियाक मसललाई जोड्ने जङ्सन भनेर बुझौँ, दुईटा कार्डियाक मसललाई जोइन गर्ने जङ्सन हो। कार्डियाक मसलमा स्ट्राइएसन्सहरू हुन्छ, त्यसैले यो स्ट्राइएटेड हुन्छ है। अनि यो इन्भोलेन्टरी, मुटुको मसललाई हामी मुभ गर्न सक्दैनौँ, इन्भोलेन्टरी हुन्छ, ठिक छ। ल, अनि त्यसपछि अर्को बाँकी के रह्यो? प्लाटेलेटको बारेमा भन्न बाँकी छ, थोरै भनिदिन्छु म। प्लाटेलेट्स भनेको के हो त? ब्लड कोर्पस्कल हो होइन। प्लाटेलेट्स न्युक्लिएटेड कि नन न्युक्लिएटेड? नन न्युक्लिएटेड हुन्छ प्लाटेलेट्स, नन न्युक्लिएटेड हुन्छ है। यो पनि कहाँ बन्छ? बोन म्यारोमा बन्छ प्लाटेलेट्स होइन। यसले खासमा प्लाटेलेट्स चाहिँ ब्लड क्लटिङमा हेल्प गर्छ, ब्लड क्लटिङमा हेल्प गर्छ प्लाटेलेट्स होइन। लाइफ स्प्यान कति हुन्छ प्लाटेलेटको? 8 देखि 12 दिन हुन्छ, 8 देखि 12 दिन। यसको नम्बर चाहिँ कति हुन्छ? अब रेन्ज 1.5 देखि 4 लाखसम्म हुन्छ है पर एमएम क्युब अफ ब्लड। अनि यो प्लाटेलेटले ब्लड भेसल्सहरू रप्चर भयो भने त्यसलाई रिपेयरिङ गर्ने काम पनि गर्छ, ठिक छ। त्यसपछि अरू भन्न बाँकी कुराहरू, बब्ली बम्टीको बारेमा भन्न बाँकी छ। Bubbly bumpty, bone to bubbly है, यो बोन टु बोन कनेक्ट गर्ने लिगामेन्ट हो bubbly, bone to bone ligament. अनि bone to muscle bumpty, bone to muscle tendon, tendon, ठिक छ। बब्ली बम्टी पनि भयो। लगभग हामीलाई यो के अरे एनिमल टिस्युमा चाहिने यति नै हो कि लगभग हामीले सबै डिस्कस गरिसक्यौँ। डाइपेडेसिसहरूको बारेमा लगभग हामीले कुरा गरिसकेका छौँ। यहाँ त कुनै कुनै सेल बायोलोजीको क्वेसन पनि राखिदिएको छ है। यो प्लाज्मोडेस्माटावाला एउटा क्वेसन छ, त्यो मोडुलमा हेर्नु होला, तपाईँहरूसँग मोडुल छ भने 42 नम्बरमा एउटा क्वेसन छ, protoplasmic connection between two cell। अब यो त सेल बायोलोजीको क्वेसन हो नि, खासमा प्लाज्मोडेस्माटा हो। अब यो एनिमल टिस्युमा ल्याएर क्वेसन राखिदिएको छ। अरू अरू टपिकको पनि क्वेसनहरू छ कि त्यो क्वेसनहरू मैले यहाँ गराएको छैन। लगभग एनिमल टिस्युलाई जति चाहिन्छ लगभग मैले सबै क्वेसन गराइदिएको छु। एउटा क्वेसन गरिहालौँ त। एउटा क्वेसन के छ भने आइएमकै क्वेसन हो, the ridges and finger prints in the hand। यो पुरै क्वेसन मैले लेखिनँ, लेख्नुपर्छ पुरै क्वेसन लेखिदिन्छु है, फेरि यो क्वेसनको मोडुल नहोला। ह्यान्ड्स is option एमा डर्मल प्यापिली, स्किनको हो यो, ठिक छ। अनि स्किन त हामीले छुट्टै पढ्नु पर्दैन नि, त्यही भएर ग्लुसिडियम, स्ट्राटम ग्रानुलोसम, ग्रानुलोसम अनि स्ट्राटम जर्मिनेटिभम है। अब हेर्नुहोस्, स्किनको सबैभन्दा जुन बाहिरी लेयर हुन्छ त्यो बाहिरी लेयरलाई हामी इपिडर्मिस भन्छौँ। इपिडर्मिसमा एन्सर के लेख्नु भएको छ? सी लेख्नु भएको छ। सी होइन नि, डर्मल प्यापिली हो, डर्मल प्यापिली हो एन्सर है। सुन्नुहोस्, स्किनको अप्पर सर्फेसलाई हामी इपिडर्मिस भन्छौँ। त्यो इपिडर्मिसको पाँचवटा लेयरहरू हुन्छ। स्ट्राटम कोर्नियम हुन्छ, स्ट्राटम लुसिडियम हुन्छ, स्ट्राटम ग्रानुलोसम हुन्छ, स्ट्राटम स्पाइनोलुसम हुन्छ, अर्को चाहिँ स्ट्राटम बेसिली हुन्छ, लेखिनँ मैले है। अनि त्योभन्दा तल डर्मिस हुन्छ। हेर्नुहोस्, यो इपिडर्मिस हो, इपिडर्मिसभन्दा तल डर्मिस, त्यसपछि हाइपोडर्मिस होइन। अनि यो इपिडर्मिसको फेरि पाँचवटा लेयर छ कि है। यो डर्मिस हो, डर्मिस। यो डर्मिस लेयरमा के हुन्छ भन्ने, यो जुन डर्मिस लेयर छ यहाँ चाहिँ एक प्रकारको पेप्टाइड हुन्छ। डर्मिस लेयरमा पेप्टाइड हुन्छ। पेप्टाइड भनेको लगभग 2 देखि 50 वटासम्म अमाइनो एसिडहरूबाट बनेको एउटा प्रोटिन टाइपको स्ट्रक्चर भनौँ, प्रोटिन होइन, यो डर्मिसमा हुन्छ। र यो डर्मिसमा भएको त्यो पेप्टाइडले चाहिँ के गर्छ त, यो जुन फिङ्गर प्रिन्टहरू हुन्छ नि, यो फिङ्गर प्रिन्ट, यो रिजेसहरू बनाउने काम गर्छ है। ठिक छ। र यो भनेको खास डर्मल प्यापिली हो। यसलाई हामी the ridges and finger prints in the hands is dermal papillae. Dermal भनेको डर्मिसमा हुन्छ, प्यापिली भनेको फिङ्गर लाइक होइन, यहाँ औँठा छाप भन्छ नि नेपालीमा, यो प्रिन्ट्स हो कि। सो डर्मिस लेयरमा हुन्छ, डर्मिस लेयरमा छ भने त्यसलाई डर्मल प्यापिली भनिन्छ। ठिक छ, लगभग हाम्रो सक्यो। यहाँ चाहिँ अर्को एउटा क्वेसन के दिएको छ भने यो baby with blood group A, यो ब्लड ग्रुपहरू मैले यहाँ पढाइनँ, ब्लड ग्रुप सर्कुलेटरी सिस्टममा पढाउँछु म है। ब्लड ग्रुप, एन्टिजेन, एन्टिबडीहरूको बारेमा त्यहाँ सर्कुलेटरी सिस्टममा अलिकति राम्रोसँग पढाउँछु म त्यहाँ होइन, इरिथ्रोब्लास्टोसिस फोइटालिसहरूको बारेमा। त्यसो भए अब आजलाई यति नै गरौँ। सायरी लेख्नु भएको छ, ल पक्नुहोस् है, म रेकर्डिङ अफ गर्छु, त्यसपछि सायरी भन्छु।